पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवामाथि अदालतले पक्राउ पुर्जी जारी गरेको छ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। अदालतले पक्राउ पुर्जी जारी गरे पनि उनीहरू हाल देश बाहिर छन्। देउवा सिङ्गापुरमा उपचारका लागि गएका छन् भने उनकी पत्नी राणा पनि त्यहाँ पुगेकी छन्। देउवा 21 फागुन चुनावअघि सिङ्गापुर गएका थिए। पूर्व सूचना अनुसार उनी 29 फागुनभित्र नेपाल फर्किने भनिएको थियो, तर उनी फर्किएनन्। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले राजनीति र सुरक्षा दुवै तहमा सङ्कट निम्त्याएको थियो। त्यही समयमा बुढा नीलकण्ठ स्थित देउवाको निवासमा प्रदर्शनकारी प्रवेश गरी देउवा दम्पतिलाई नै हातपात गरेका थिए। सोही दिन देउवाको निवासमा आगजनी भएको र धन सम्पत्ति लुटिएको समाचार व्यापक रूपमा फैलिएको थियो। सामाजिक सञ्जालमा देउवाको घरबाट ठूलो रकम लुटिएको भनी तस्बिर र भिडियो पोस्ट गरियो। कतिपयले वास्तविक भने त कतिपयले फेक भएको दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो भिडियो एआईले बनाएको हो भनी विवादास्पद टिप्पणी गरे। काङ्ग्रेसका अन्य शीर्ष नेताहरूले मिश्रित प्रतिक्रिया दिएका थिए। विश्वप्रकाश शर्माले अनुसन्धान आवश्यक रहेको बताए भने पूर्णबहादुर खड्काले पार्टी लाइनभन्दा बाहिर गएर बोलेकोमा असन्तुष्ट व्यक्त गरे। सरकारी अनुसन्धानले जलेको पैसा वास्तविक हो कि होइन भनेर फरेन्सिक परीक्षण गर्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका आधारमा अदालतले पक्राउ पुर्जी जारी गरेको हो। उच्च सरकारी अधिकारीहरूले अवैध सम्पत्ति आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेकाले यही कारणले पुर्जी जारी गरिएको बताए। यद्यपि देश बाहिर रहेका कारण दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया चुनौतीपूर्ण बनेको छ। कानुनी प्रावधान अनुसार अदालतले विदेशमा रहेका व्यक्तिहरूका लागि पक्राउ पुर्जी जारी गर्न सक्ने र इन्टरपोल नोटिस मार्फत फर्काउन सकिने व्यवस्था छ। पूर्व प्रधानमन्त्री भएकाले देउवाले स्वयं उपस्थित भएर अनुसन्धानमा सहयोग गर्ने सम्भावना पनि रहन्छ। तर लामो समय देश बाहिर बसेको र परिस्थितिको मूल्याङ्कन गरेर मात्र कदम चाल्ने अनुमान गरिएको छ। यस घटनाले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति संरचना र निर्णय प्रक्रियामा बहस उत्पन्न गराएको छ। पार्टीभित्र असन्तुष्टि, मतभेद र नेतृत्वसँग सम्बन्धित प्रश्नहरू सार्वजनिक भएको देखिन्छ। अब पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पतिले के प्रतिक्रिया दिनेछन् र सरकारले उनीहरूसँग कसरी कानुनी प्रक्रिया अघि बढाउनेछ त्यो हेर्न बाँकी नै छ। यदि देउवाले स्वयं उपस्थित भएर सहयोग गरे राजनीतिक प्रभाव र पार्टीको आन्तरिक एकता सन्तुलन रहन सक्छ। हुन पनि यति बेला देउवा दम्पतिको मुद्दा कानुनी अनुसन्धान मात्र नभई राजनीतिक सामाजिक सञ्जालमा आधारित बहसको केन्द्रबिन्दु बनेको छ। यसले नेपाली राजनीतिको संवेदनशीलता, पार्टी आन्तरिक शक्ति संरचना र सार्वजनिक विश्वास निर्माणमा चुनौती प्रस्तुत गरेको छ।